नमस्ते, शेर्पा टाइम्समा स्वागत छ। हामीले शेर्पा टाइम्समा विविध विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। खास गरी शेर्पा समुदाय, हिमाली समुदाय लगायतका विषयमा हामी कुराकानी र छलफल गर्छौँ र आज हामीसँग हुनुहुन्छ नेपाल शेर्पा सङ्घका महासचिव लाक्पाजी शेर्पा। आज हामी उहाँसँग उहाँले चाहिँ अब महासचिवको रूपमा शेर्पा सङ्घमा के कसरी कामहरू गर्ने योजना बनाउनु भएको छ, के कस्ता कार्यक्रमहरूमा तयारी गर्दै हुनुहुन्छ, यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लाक्पाजी, स्वागत छ अनि तपाईँलाई बधाई पनि छ। अलि ढिलै भए पनि महासचिवमा यहाँले चाहिँ राम्रो मतले चाहिँ जित्नु भएको छ।
हस् हस्, धन्यवाद।
जस्तो तपाईँले अब धेरैको अनेक कार्यक्रमहरू गर्नु पर्थ्यो, के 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 एउटा हुन्छ नि, एउटा चुनावको तयारी थियो, तपाईँको त त्यस्तो धेरै हल्लाखल्ला नगरिकनै यहाँले चाहिँ सजिलैसँग महासचिवमा एउटा हुन्छ नि अब विजयी हुनुभयो। खास यसको के थियो भित्री कारणहरू, अथवा तपाईँको कामहरूको पर्फर्मेन्सले त्यो एउटा समुदायले भित्रभित्रै एउटा चाहिँ मूल्याङ्कन गरिरहेको थियो कि के थियो?
हस्, धन्यवाद। शेर्पा सङ्घको छैटौँ महाधिवेशनबाट म सचिवमा निर्वाचित भएको थिएँ, चयन भएको थिएँ त्यो बेलामा सर्वस्वतन्त्र रूपमा। र विगत लामो समयदेखि पत्रकारिता मार्फत शेर्पा समुदायमा म क्रियाशील छु जस्तो लाग्छ। त्यससँगै अब छैटौँ महाधिवेशनबाट सचिव पदमा निर्वाचित भएपछि त्यो पद धारण मात्रै गरेर होइन, त्यसको चाहिँ दिएको जिम्मेवारी पनि पुरा गर्नुपर्छ भन्ने जुन लक्ष्यका साथ म शेर्पा सङ्घको छैटौँ महाधिवेशन करिब 5 वर्षसम्म त्यो सचिव पदमा कार्यरत हुँदा बिचमा कोरोना महामारी लगायतका विविध समस्याहरू हुँदा पनि त्यही महामारीकै बिच पनि हामीले विभिन्न खालका कार्यक्रमहरू गऱ्यौँ। त्यसमा मैले आफ्नो ढङ्गले क्रियाशीलता देखाएँ र हामी छैटौँ महाधिवेशनबाट 4जना सचिव मध्येमा अलिक बढी खट्ने, अलि चाहिँ संस्थाको लागि र त्यो पदीय जिम्मेवारीलाई पुरा गर्ने भनेर नै अरूले मूल्याङ्कन गरेर सायद मलाई निर्वाचित गरेको हुनसक्छ। र विशेष गरी हामीले प्रष्ट ढङ्गले के भनेका थियौँ भने यो संस्थालाई यो शेर्पाहरूको, सिङ्गो शेर्पाहरूको छाता संस्था भएकोले यसलाई चाहिँ सही दिशा निर्देश गर्नुपर्छ र यसको निश्चित गन्तव्यहरू छ र त्यसलाई पुऱ्याउनुको लागि सही खालको ड्राइभरहरू चाहिन्छ भन्ने कुराहरू पनि अहिलेको चाहिँ जो हामीले चयन गर्ने मतदाताहरू प्रतिनिधिहरू थियो उहाँहरूले बुझ्नुभएकोले पनि मलाई चयन गरेको हुनसक्छ। लगभग 65 भोटले मैले प्रतिस्पर्धीसँग जित हासिल गरेँ। र अहिलेको जुन निर्वाचन पद्धति थियो त्यसमा चाहिँ एकदम सेलेक्टेड मान्छेहरू आउने र एकदम क्वालिटीको मान्छेहरू चाहिँ प्रतिनिधि भएर आउने भएकोले पनि यो संस्थालाई चलायमान बनाउनको लागि र अझै यो समुदायलाई अगाडि बढाउनको लागि उपयुक्त पात्र मलाई ठहर गरेको हुनसक्छ भन्ने मेरो मूल्याङ्कन छ।
यो चुनाव पनि त अब एकदमै एउटा समुदाय केन्द्रित भए पनि चुनावी माहौल चाहिँ एउटा रस्साकसी होइन, एकदमै राम्रो हुँदो रहेछ होइन यहाँभित्र पनि। जस्तो यो कुराहरूलाई चाहिँ यहाँले कसरी कतिको हुन्छ नि एउटा नजर कतिको लगाउनु भयो यसमा?
चुनाव नै हुने खालको परिस्थिति चाहिँ कसरी बन्यो भने अब यो विधानको एउटा व्यवस्थै यो निर्वाचनबाटै छनौट गर्ने खालको व्यवस्था स्थापित भयो भनौँ न। किनभने वडा तहदेखि नै प्रतिनिधि चयन गर्ने, त्यसपछि पालिकामा जाने, त्यसपछि पालिकाबाट डाइरेक्ट प्रदेशमा पनि आउने, जिल्लामा पनि जाने र प्रदेशबाट छनौट भएर केन्द्रमा आउने भएपछि त्यहाँ एकदम छानिएको मान्छेहरू आउने भए र उनीहरू एक से एक चाहिँ यो संस्थाको नेतृत्व लिनको लागि सक्षम मान्छेहरू हुने भएपछि प्रतिस्पर्धा हुने नै खालको वातावरण पनि बन्यो। र अहिलेको विधानको परिकल्पना पनि सहमति भन्दा पनि निर्वाचन प्रणालीबाटै नेतृत्व चयन गर्दाखेरि उसलाई थप जिम्मेवारी बोध हुन्छ भन्ने खालको हो।
अथवा विधानको अभ्यास पनि त हुन्थ्यो होइन त्यो।
विधानको अभ्यास पनि हो। हजुर,
अर्को कुरा अब सहमतिमा पनि प्रयास त भयो होइन, तर पनि यो अब जसरी विधान परिवर्तन भयो अनि जसरी देशको चाहिँ एउटा सङ्घीय जुन एउटा मोडल छ एउटा, त्यसलाई चाहिँ शेर्पा सङ्घले एकदमै सजिलैसँग र छिटो नै यसलाई अप्नायो होइन त यसलाई।
सहमतिको प्रयास पनि भए। अहिलेको हाम्रो विधानको परिमार्जन गर्नुको मुख्य मकसद नै सङ्घीय राज्य व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, त्यसको लागि चाहिँ विशेष गरी प्रदेश र स्थानीय तहलाई बलियो बनाउनुपर्छ भन्ने थियो।
हजुर
त्यस अनुरूप नै हामीले सबै पावर चाहिँ प्रदेश र स्थानीय तह, अहिले जिल्लाको काम खालि समन्वय गर्ने मात्रै छ। स्थानीय तहलाई कसरी जिम्मेवारी बनाउने भने सरकारको उपस्थिति पनि त्यहाँ छ, त्यहाँको स्थानीय सरकारसँग समन्वय गरेर कार्यक्रमहरू गर्नेदेखि सबै भूमिका स्थानीय तहको हुन्छ र स्थानीय तहले नै डाइरेक्ट प्रदेशमा पनि प्रतिनिधि पठाउन पाउने व्यवस्था चाहिँ किन गरियो भन्दाखेरि कतिपय ठाउँमा हाम्रो जिल्लाहरू गठन नहुने अवस्था पनि छ।
हजुर,
किनभने कतिपय चाहिँ पालिकामा मात्रै पनि शेर्पा सीमित छ, थोरै जनसङ्ख्या पनि हुनसक्छ, थोरै जनसङ्ख्या भएको ठाउँमा फेरि जिल्ला गठन नहुने भएको, हजुर जिल्ला, त्यस कारणले गर्दा हामीले डाइरेक्ट पालिकाबाट पनि आउने व्यवस्था भएकोले पालिकाले पावरफुल बनाउने र सबै एक्टिभिटिजहरू शेर्पा सङ्घले गर्ने गतिविधिहरू चाहिँ अब पालिका केन्द्रित भएर गर्नुपर्छ र यतापट्टि आएर प्रदेशहरूसँग समन्वय गरेर प्रदेशको निकायहरूसँग समन्वय गरेर प्रदेश समितिले गर्नुपर्छ भनेर हामीले यतापट्टि प्रदेशलाई पनि अलिक बढी जिम्मेवार बनाएका छौँ।
जिल्ला बनायो भने फेरि मान्छे नै त्यहाँ होइन।
त्यसै अनुसार कार्य समिति पनि त्यही अनुसार फर्मेसन गर्ने। अहिले प्रदेशमा हाम्रो 33 सदस्य छ, केन्द्रमा 37 छ भनेपछि लगभग केन्द्र जतिकै प्रदेशलाई पनि पावरफुल बनाएको छ।
अब यो जुन अब नयाँ कार्य समिति चयन भयो सातौँ महाधिवेशनले, यो कार्य समितिमा चाहिँ धेरै युवाहरू पनि हुनुहुन्छ तपाईँहरू होइन?
हजुर।
यसले चाहिँ अब जस्तो युवाहरूको एउटा जोसले चाहिँ यो नेपाल शेर्पा सङ्घ मार्फत काम गर्नलाई चाहिँ अब यहाँलाई कतिको सहज भइरहेको छ? अब भर्खरै अब एक महिना डेढ महिना भयो, सबैले अब कार्यभार आफ्नो सम्हालिसक्नुभयो, कस्तो किसिमले कामहरू हुँदैछ? अब यो सुरुमा नयाँ कार्य समिति चाहिँ अलमोस्ट अब सबै सेटअप भइसकेको, सबै के के त्यहाँभित्रको जिम्मेवारीहरू सबै बाँडफाँड भइसक्यो तपाईँहरूको?
हामीले अहिलेसम्म 3वटा बैठक लगभग भयो, 2टा औपचारिक बैठकहरू भयो। त्यसमा हामीले शेर्पा सङ्घको यसभन्दा अगाडि हाम्रो 12वटा विभाग थियो। त्यो बेलामा कार्य समिति पनि एकदम ठुलो 85 जना 85-86 जनाको कार्य समिति थियो। त्यो बेलामा हाम्रो 12वटा विभागहरू हामीले बनाएका थियौँ। अहिले हामीले त्यो विभागलाई घटाएर 7वटा विभाग बनाएका छौँ र सबै विभागहरू पनि जिम्मेवारी दिइसकेको छ। त्यहाँ विभागको चाहिँ अहिले सबै जिम्मेवारी पुरा गरेर विभागको बैठकहरू पनि बसिरहेको छ र विभाग गठन भएपछि स्वतः सचिवालय पनि गठन हुने हाम्रो प्रणाली पनि विकास भएको छ। त्यसमा सचिवालय पनि गठन भएर अहिले सबैले आफ्नो कामहरू चाहिँ गरिरहेको छ र हामीले सबै विभागलाई अब यो 15 गतिभित्र आफ्नो कार्ययोजना पेस गर्ने, त्यसपछि समग्र चाहिँ सङ्घको कार्ययोजना बनाउने भन्ने हाम्रो प्लान छ। सबै विभागहरूले आफ्नो बैठकहरू राखेर कार्ययोजना तयार पार्ने र अब यो 3 वर्षमा के के कामहरू गर्ने भनेर उहाँहरूले प्लानहरू गरिरहेको छ। र अहिले युवाहरू पनि म्याक्सिमम् भएको र एकदम छानिएर आएको चाहिँ क्वालिटीको साथीहरू भएकोले यो सिङ्गो एउटा यो सामान्य एउटा संस्था मात्रै नभएर यसले चाहिँ सिङ्गो जातिको प्रतिनिधित्व गर्छ। र अब निश्चित समय अवधिमा यो शेर्पाहरूको अहिलेको अवस्थालाई कसरी परिवर्तन गर्ने, कहाँसम्म पुग्ने होइन, कति चाहिँ अब लोकसेवामा चाहिँ कति मान्छे चाहिँ पास गराउने, सेनामा मान्छे कति भर्ती गराउने, यता चाहिँ शिक्षादेखि अरू विभिन्न निकायमा हाम्रो सहभागिता कसरी बढाउने, अब यता चाहिँ प्रतिनिधि सभा प्रदेश सभामा हाम्रो मान्छेले कसरी जिताउनेदेखि धेरै कुराहरू यो संस्थाले गर्ने भएकोले अहिलेको जति साथीहरू आउनुभएको छ यो साथीहरूको अहिलेको जुन उहाँहरूको चाहिँ एउटा जोस जाँगरलाई हेर्दाखेरि पक्कै पनि यो संस्था मार्फत समुदायलाई निश्चित गन्तव्यमा पुग्नको लागि एकदम चाहिँ सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
सो यहाँले चाहिँ जस्तो विभागहरूको कुरा गर्नुभयो नि, 12वटा विभागहरूमा चाहिँ जस्तो विशेष गरी के के विभागहरू हुन्छन् अनि त्यो विभागहरूको जिम्मेवारी चाहिँ के के हुन्छ?
12वटा विभाग चाहिँ यस अगाडि थियो, अहिले त्यो बेलामा चाहिँ कार्य समिति पनि जम्बो भएकोले चाहिँ 12वटा थियो।
ठुलो भएको भएर हजुर, भनेको यो पटक चाहिँ अलिक घटाउँदै हुनुहुन्छ, 7वटा मात्रै।
अहिले चाहिँ हाम्रो 7वटा विभाग गठन भएको छ।
हजुर,
हामीले विभिन्न विभागहरू 7वटा प्लस हाम्रो अरू यो हाम्रो चाहिँ आबद्ध संस्था अथवा भातृ सङ्गठनहरू पनि छ। त्यो चाहिँ अब जस्तै युवा, महिला, गुम्बा होइन, यो सञ्चार पत्रकार लगायत कलाकारहरू पनि छ। त्यो बाहेक चाहिँ हामी अरू चाहिँ विभागहरू बनाएका छौँ, किनभने त्यो सेक्टर चाहिँ उहाँहरूले नै सम्हाल्ने भयो, किनभने उहाँहरू पनि त्यहाँ स्वतः पदेन सदस्य हुन्छ। त्यस कारणले त्यो बाहेकको विभागहरू 7वटा आबद्ध संस्था बाहेकको चाहिँ हामीले विभागहरू बनाएका छौँ, जसमा हाम्रो चाहिँ शिक्षा, भाषा, खोज अनुसन्धान छ। त्यसले चाहिँ राज्य व्यवस्था, शिक्षाले शिक्षा क्षेत्रमा, त्यसले चाहिँ जनसङ्ख्याको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा के के गर्न सकिन्छ भन्ने प्लानहरू बनाइरहेको छ। र विगतमा चाहिँ शिक्षा विभाग त्यो जनसङ्ख्या पनि त्यही विभागले हेर्थ्यो। त्यसमा यो राष्ट्रिय जनगणनामा हाम्रो उपस्थिति, हामीले चाहिँ शेर्पा सङ्घले चाहिँ शेर्पाको जनसङ्ख्या अल्पसङ्ख्यकमा होइन बहुसङ्ख्यकमै छ, अथवा चाहिँ राज्यको जो अल्पसङ्ख्यकमा राखेको छ त्यो होइन भने हामीले चाहिँ त्यसलाई स्वीकारिरहेको छैन। त्यसो हुँदाखेरि हाम्रो जनसङ्ख्या चाहिँ कसरी बढाउने त, अथवा चाहिँ त्यो कृत्रिम रूपमा बढाएर त भएन भने चाहिँ एकिन तथ्याङ्क आउनु पर्यो भन्ने तवरले त्यो जनसङ्ख्या हेर्ने विभागले काम गरेको थियो। र हाम्रो जनसङ्ख्या चाहिँ 1,12,000बाट 1,30,000 भनेपछि लगभग 18,000 जनसङ्ख्या चाहिँ हामीले बढाउन सफल भयौँ जनअठहत्तरमा, किनभने अरू सबैको फेरि जनसङ्ख्या घटेको छ।
चाहिँ बढ्यो भनेको यो पछिल्लो जनगणनामा।
त्यो चाहिँ किन भयो भने हाम्रो चेतनाको स्तर बढाउने त्यो सचेतनाको कार्यक्रमहरू हामीले गाउँ गाउँसम्म पुर्यायौँ। त्यस कारणले हाम्रो कमसेकम पनि 18,000 जनसङ्ख्या बढ्यो र 1,30,000 चाहिँ जनसङ्ख्या आउन सफल भयो। त्यस्तै खालको अरू अरू कार्यक्रमहरू पनि गर्ने र शेर्पा समुदायलाई राज्यको हरेक निकायमा प्रतिनिधित्व गराउने भन्ने त्यो विभाग अन्तर्गतको चाहिँ कार्यक्रमहरू रहेको छ। अरू धेरै अरू विभागहरू अहिले हामीले चाहिँ नयाँ विभाग चाहिँ शेर्पाहरूको चाहिँ मुख्य सहभागिता रहेको भनेको पर्यटनमै हो होइन। त्यस कारणले गर्दा योभन्दा पहिला पर्यटन विभागको परिकल्पना थिएन, अहिले हामीले पर्यटन विभागको पनि परिकल्पना गरेका छौँ। किनभने पर्यटनमा विभिन्न अवसरहरू पनि छ, त्यहाँ चुनौतीहरू पनि छ, मजदुरको समस्याहरू पनि छन् होइन। त्यहाँ चाहिँ व्यवसाय व्यवसाय बिच पनि प्रतिस्पर्धाका कुराहरू, स्वस्थ प्रतिस्पर्धा त राम्रै हुन्छ, कतिपय अस्वस्थ प्रतिस्पर्धाहरू पनि छ। त्यस्ता कुराहरूलाई मिलाएर हाम्रो शेर्पाहरूको पर्यटनसँग रिलेटेड, शेर्पा पर्यटन भनेपछि एउटा चाहिँ पर्यायवाची जस्तो हो। त्यस कारणले पनि यो पर्यटनसँग सम्बन्धित काम गर्नको लागि एउटा विभाग चाहिन्छ भने हामीले पर्यटन विभागको नयाँ परिकल्पना गरेका छौँ। अब अर्को चाहिँ हाम्रो विभिन्न राजनीतिक दलहरूमा पनि शेर्पाहरू आबद्ध छ, राजनीतिक विचार समूहसँग नजिक पनि छ। त्यस कारणले राजनीतिक समन्वय गर्ने विभाग हामीले बनाएका छौँ, जसले चाहिँ पहिचानको मुद्दाहरूलाई उठाउने होइन। अहिले चाहिँ अब यो प्रदेशको नाम पुनर्नामाकरणहरू कुराहरूलाई त्यो आन्दोलनहरू चलिरहेको छ, त्यसमा समन्वय गर्ने भनेर राजनीतिक समन्वय समिति विभाग बनाएका छौँ। अरू सङ्गठन विभागहरू स्वाभाविक रूपमा हुने नै भए होइन, नीतिको कुरा, अनुसन्धानको कुरा, अब त्यसमा प्रशिक्षणको कुराहरू लगायतका विभागहरू हामीले बनाएका छौँ। अब प्रवासदेखि धेरैवटा विभागहरू त्यसरी चाहिँ हामीले 7वटा विभाग, 12वटालाई मर्ज गरेर 7वटा विभाग बनाएका छौँ। सबैले आफ्नो योजनाहरू बनाइरहेको छ। त्यो योजना आइसकेपछि हामी कार्यान्वयनको लागि त्यसलाई चाहिँ बृहत एउटा हाम्रो 3 वर्षे नीति कार्यक्रम बनाउँछौँ।
कार्यान्वयनको लागि चाहिँ सो यहाँले विभागहरू चाहिँ शेर्पा सङ्घकै कार्यालयभित्र हुने भयो। अनि जस्तो भातृ सङ्गठनहरू छ नि जति पनि, उहाँहरूको पनि त्यहीँ आएर उहाँहरूको कार्यालय पनि त्यहीँ हुन्छ कि उहाँहरू चाहिँ बाहिर छुट्टै जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको संस्था जहाँ छ त्यहाँबाट कामहरू गर्नुहुन्छ उहाँहरूले चाहिँ?
योभन्दा पहिला चाहिँ धेरै संस्थाहरू जुन 7वटा हाम्रो भातृ सङ्गठन थियो, उहाँहरू चाहिँ पहिला चाहिँ सबै आफ्नो तरिकाले कोठाहरू लिएर अफिस चलिरहेको थियो।
हजुर, बाहिर नै छुट्टै
अहिले चाहिँ सबै हाम्रो सङ्घमै आबद्ध छ, जसमा चाहिँ
भनेको उहाँहरूको लागि पनि त्यहीँ कार्यालय त्यहीँ बनाइएको छ।
सबैको लागि त्यहाँ कार्यालय बनाइसकेको छ। अब शेर्पा सेवा केन्द्र गुम्बाको अब आफ्नै ठुलो संरचना छ होइन, उहाँहरूको त आउने कुरा भएन, किन उहाँहरूको आफ्नो शेर्पा सङ्घ जतिकै ठुलो चाहिँ अझ ठुलो भौतिक रूपमा चाहिँ ठुलो ठुलो बढी छ उहाँहरूको।
अझ भौतिक रूपमा अझ बढी नै उहाँहरू।
र हिमालयन शेर्पा सांस्कृतिक केन्द्र जसले संस्कृति उता साहित्यको पाठहरू लगायतका पाठहरू हेर्थ्यो, सांस्कृतिक केन्द्र चाहिँ बाहिरै थियो। अहिले सांस्कृतिक केन्द्र पनि 3-4 दिन अगाडि त्यहाँ सिफ्ट भइसकेको छ। कार्यालय हामीले शेर्पा सङ्घकै भवनमा राखेका छौँ र सबै 6वटा आबद्ध संस्थाहरूको कार्यालय पनि सबै त्यहीँ चल्ने भएकोले चलिरहेको छ। अब त्यसलाई थप व्यवस्थित गर्दै अब कार्यान्वयनको तहमा समन्वय गरेर अगाडि बढ्नु पर्नेछ।
सो यहाँले चाहिँ महासचिवको रूपमा चाहिँ यहाँको अझ बढी जिम्मेवारीहरू के के हुन्छ, के के जस्तो यहाँले विभागहरूसँग संयोजन गर्नेदेखि लिएर के के कामहरू हुन्छ
अब यो शेर्पा सङ्घमा चाहिँ अध्यक्ष पछि चाहिँ महासचिव, कार्यकारी भूमिकामा महासचिवलाई नै हेरिन्छ।
कार्यकारी भूमिकामा? अच्छा,
अब महासचिवले कार्यालय व्यवस्थापनदेखि अब सङ्गठन, नीति, अब प्रशिक्षणदेखि धेरै कुराहरू हेर्नुपर्ने र सबै विभागले गरेको कामहरूलाई पनि समराइज गर्नुपर्ने, समन्वय गर्नुपर्नेदेखि धेरैवटा जिम्मेवारी चाहिँ महासचिवको छ। र त्यसमा अरू चाहिँ शेर्पा सङ्घ मात्रै नभएर अरू संस्थाहरू जस्तै उता चाहिँ शेर्पा बाहेकको अरू पनि संस्थाहरू जस्तै चाहिँ यता चाहिँ एनएमए भयो, टान भयो होइन, यता अरू धेरै अरू चाहिँ पर्यटनसँग सम्बन्धित र गैर पर्यटनसँग सम्बन्धित संस्थाहरूसँग पनि हामीले समन्वय गर्नुपर्ने छ। त्यसको भूमिका हामीले भन्दा महासचिवको भूमिकामा रहन्छ। अब अहिले विशेष गरी शेर्पाहरूले आफ्नो पहिचानको कुरा उठाइरहेको छ, त्यो आन्दोलनहरूमा सहभागिताको कुराहरू पनि छ होइन। अब आदिवासी जनजाति महासङ्घको घटक संस्था भएकोले त्यता पनि हामीले चाहिँ समन्वय गर्नुपर्ने छ। यता चाहिँ धेरैवटा कुराहरूमा त्यहाँ महासचिवले खेल्नुपर्ने भूमिका छ। त्यसमा यो कार्यकारी पद भएकोले समन्वयात्मक रूपमा सबैलाई मिलाएर र सबैको चाहिँ विचारलाई चाहिँ प्रतिनिधित्व गर्ने गरी काम गर्ने गरी म अघि बढिरहेको छु।
भनेको संयोजनको भूमिकामा चाहिँ महासचिव एकदमै धेरै नै इन्गेज हुने खालको भूमिका रहेछ होइन, सङ्घको संरचना अनुसार अथवा विधान अनुसार चाहिँ।
हो, हजुर।
सो अब यहाँले चाहिँ जस्तो पहिचानको कुरा गर्नुभयो नि, पहिचानको कुरा त अब यस्तो जोडतोडले उठिसक्यो, एक खालको विचारको रूपमा चाहिँ पुरै समुदायमा त यो एउटा सञ्चारित पनि भइसक्यो होइन। अब जसरी यहाँहरूले शेर्पा स्वायत्त प्रदेश अथवा शेर्पा लुङ भनेर जुन एउटा पहिचान सहितको एउटा राज्यको एउटा अहिले त परिकल्पनामा छ, यो कुराहरूमा चाहिँ अब यो सङ्घ मार्फत चाहिँ यहाँहरूको कस्तो खालको एउटा सशक्त रूपमा कस्तो खालको भूमिका हुन्छ अथवा यसलाई स्थापित गर्ने कुरामा चाहिँ के कस्ता खालका योजनाहरू कार्यक्रमहरू चाहिँ यहाँले तयार गर्नुहुन्छ? किनभने यो सङ्घमा जति पनि उम्मेदवारहरू हुनुहुन्थ्यो सबैको एउटा एजेन्डा, साझा एजेन्डाको रूपमा चाहिँ सबैको यो रहेको पनि देखिन्थ्यो। त्यो हिसाबले पनि जस्तो सङ्घ मार्फत चाहिँ अब कस्तो खालको तपाईँहरूले एउटा हुन्छ नि आफ्नो कार्ययोजनाहरू बनाइराख्नु भएको छ?
यसमा यो चौथो महाधिवेशनबाट नै यो चाहिँ हाम्रो सम्पूर्ण शेर्पाहरूको चाहना पहिचान अधिकार सहितको शेर्पा स्वायत्त प्रदेशको स्थापना भन्ने नारालाई संस्थागत गरेर अझ सातौँसम्म आइपुगेको छ। सातौँसम्म आइपुग्दाखेरि शेर्पा स्वायत्त प्रदेशको ठाउँमा शेर्पा लुङ भनेर हामीले भनेका छौँ। आखिर कुरा त एउटै नै हो, हैन। विशेष गरी संविधान सभाको निर्वाचन, पहिलो संविधान सभाको निर्वाचन भए पश्चात त्यहाँको आयोगले शेर्पा सहितको, शेर्पा स्वायत्त प्रदेश सहितको 14 प्रदेशको परिकल्पना गर्यो। पछि चाहिँ 10+1 भनेर सुनिश्चित भइसकेको थियो। तथापि संविधान सभा नै विघटन भएपछि ती सबै कुराहरू एक खालको चाहिँ पछि हट्यो र पछि हट्दा पनि चाहिँ अहिले संविधान त जारी भइसक्यो, तथापि हामीले हाम्रो आफ्नो एजेन्डा त्यो एउटा संविधानमा दस्तावेजीकरण हुन नसके पनि संविधानको एउटा अङ्गको रूपमा त्यहाँ विकास भइसकेको थियो। त्यो बेलामा कतिपय राजनीतिक कारणले, अब कतिपय चाहिँ हाम्रो आफ्नै प्राविधिक कारणले पनि अब त्यो स्थापना हुन सकेन। त्यो बेलामा एकदम जोडतोडका साथ हाम्रो पहिचानको कुरा उठिरहेको थियो। पछि दोस्रो संविधान सभा भइसकेपछि अलिकति चाहिँ नैरस्यता छायो, किनभने पहिचानलाई फरक तरिकाले व्याख्या गर्ने, त्यो चाहिँ जातीयता अथवा चाहिँ एउटा चाहिँ एकदम सङ्कुचित तरिकाले व्याख्या गर्ने भएकोले पनि अलिकति चाहिँ ओझेलमा परेको हो कि भन्ने खालको भयो हाम्रो पहिचानको मुद्दा। तथापि हामीले निरन्तर रूपमा शेर्पा सङ्घ मार्फत शेर्पाहरूको जातीय पहिचान सहितको शेर्पा लुङको स्थापना हुनुपर्छ भन्ने कुरालाई हामीले कहिल्यै छोडेनौँ र त्यो हामीलाई के विश्वास छ भने यो निकट भविष्यमा यो स्थापना हुन्छ। र अब हामीले विशेष गरी यो हामीले राज्यमा पहुँच स्थापित गर्ने भन्ने कुरा जुन गरिरहेका छौँ त्यसलाई सुनिश्चित गर्नको लागि पनि हामीले शेर्पाहरूको शेर्पा लुङ आवश्यकता पर्छ भन्ने परिकल्पना गरेका छौँ, जहाँ भाषा, धर्म, कला, संस्कृतिको संरक्षण होस्, शेर्पाहरूको चाहिँ त्यहाँ आफ्नो अस्तित्वलाई रक्षा गर्नको लागि र आफ्नो सहअस्तित्व पनि त्यहाँ विकास हुनको लागि पनि शेर्पा लुङ चाहिन्छ भनेर हामी अघि बढेका छौँ। यसको लागि अब विभिन्न राज्यको संवैधानिक अङ्गहरूसँग पनि हामीले दबाबमूलक कार्यक्रमहरू गर्ने, समन्वयहरू गर्ने देखि अब कतिपय अब उता प्रदेशमा पनि हामीले चाहिँ अहिले प्रदेश नम्बर 1 मा नाम खारेजी गरेर त्यहाँ पनि शेर्पा लुङ जोडेर नाम राख्नुपर्छ भन्ने कुराहरू गरिरहेका छौँ। त्यहाँ आन्दोलनहरू चलिरहेको छ। यसमा हामीले अब भौतिक रूपमा र अरू चाहिँ विभिन्न कूटनीतिक तरिकाले पनि कार्यक्रमहरू अगाडि बढाएर यो शेर्पा लुङको स्थापनाको एउटा जगलाई एउटा आधार चाहिँ अलिक बलियो बनाउने भन्ने हामी लागिरहेका छौँ।
जस्तो यहाँले पहिलो संविधान सभाको निर्वाचनमा जुन एउटा सकारात्मक माहौल थियो, त्यो दोस्रो संविधान सभाको निर्वाचनपछि चाहिँ त्यो माहौल बिग्रियो भन्नु पनि त्यति बेला चाहिँ अलिकति यो इन्फर्मेसनहरूमा चाहिँ केही कमजोरी भएर चाहिँ जस्तो जुन जातीय पहिचान सहितको जुन राज्य भनिँदैछ त्यो राज्य चाहिँ उनीहरूको मात्रै अधिकार चल्ने, उनीहरूको मात्रै हो भन्ने किसिमले चाहिँ मिसइन्टरप्रेटेड भएको हो त्यो टाइममा।
अनि अब अहिले पनि हामी के भन्छौँ भने यो देश चाहिँ एकल र एकदम नस्लवादी चरित्रबाट मात्रै अगाडि बढिरहेको छ। त्यहाँ सबैले अपनत्व गर्ने खालको छैन। त्यहाँ चाहिँ एउटा जाति, अहिले जुन अरूले जातिवादी भन्छ, खास अहिलेको राज्य चाहिँ जातिवादी तरिकाले चलिरहेको छ भन्ने हो। र पहिलो संविधान सभामा यति धेरै चाहिँ आदिवासी जनजातिहरू जो उत्पीडित पछाडि पारिएको वर्गहरूको चाहिँ प्रतिनिधित्व थियो, करिब 2/3 थियो। त्यसमा उहाँहरूले आफ्नो एजेन्डाहरू हाम्रो चाहिँ जातीय पहिचानको कुराहरूले यति जोडले यति राम्रो स्मुथली चाहिँ उठाउनु भएको थियो र संविधान निर्माणको क्रममा सुझाव सङ्कलन गर्दा पनि जातीय पहिचानको आधारमा राज्य निर्माण हुनुपर्छ भनेर नै धेरै सुझावहरू जिल्ला जिल्लाबाट त्यहाँ चाहिँ के अरे संविधान सभाको सदस्यहरू गएर सुझावहरू सङ्कलन गर्दा पनि त्यो आएको थियो। तथापि अब त्यो जुन राज्यलाई हिजो सदियौँदेखि जसरी चाहिँ एक्लै र एउटा जातिले, एउटा जाति विशेषले, एउटा विचार विशेषले चलाइरहेको थियो, त्यसको क्रमभङ्ग त हुन्छ भन्ने एक खालको त्रास र हामी आदिवासीहरू जो उत्पीडित वर्गहरू पछाडि पारिएको वर्गहरूलाई तत्कालै स्थापित गर्नु हुँदैन भन्ने षड्यन्त्रपूर्वक चाहिँ पहिलो संविधान सभालाई विघटन गरियो र दोस्रो संविधान सभामा चाहिँ निर्वाचन हुँदाखेरि हिजो पहिलो संविधान सभाको जुन एजेन्डामा आदिवासी जनजातिहरू जो चाहिँ स्वायत्त प्रदेशको चाहिँ जातीय पहिचानसहितको स्वायत्त प्रदेशको माग गरिरहेको थियो, उनीहरूलाई चाहिँ अब फेरि चाहिँ जिताएर पठाइयो भने अथवा चाहिँ धेरै प्रतिनिधित्व भयो भने त्यो कुरा पक्कै पनि दोस्रो संविधान सभा मार्फत चाहिँ संविधान जारी हुँदाखेरि स्थापित हुन्छ भनेर त्यो निर्वाचनमा पनि षड्यन्त्रपूर्वक आदिवासी जनजातिहरूलाई एउटा त टिकटै नदिने होइन, त्यहाँ चाहिँ उम्मेदवारै नबनाउने भयो भने दोस्रो चाहिँ उम्मेदवार भएको ठाउँमा पनि पार्टीभित्रै चाहिँ एकल त्यो नस्लवादी चिन्तन भएको साथीहरूले षड्यन्त्रपूर्वक हराउने गरेर उपस्थिति कम भयो। नीतिगत रूपमा नीति बनाउने ठाउँमा, त्यहाँ आवाज उठाउने ठाउँमा, संविधान बनाउने ठाउँमा नै पुग्न नदिएपछि बिस्तारै हाम्रो चाहिँ मुद्दा चाहिँ ओझेलमा पऱ्यो र पछि अहिले अब 7 प्रदेश भयो, त्यसमा पनि खोला नाला डाँडाकाँडाको नामबाट राखियो, त्यसको कुनै अर्थ छैन भन्ने हाम्रो कुरा हो।
जस्तो यो संसदीय राजनीतिको अभ्यासले चाहिँ धेरै कुराहरू फरक पार्दो रहेछ। जस्तो एउटा समुदाय अथवा नागरिकको चाहिँ मुद्दाहरू, मागहरू चाहिँ धेरै ओझेलमा पर्दो रहेछ। जस्तो पहिचानको कुरामा जुन दलले सबैभन्दा बढी आवाज उठाउँथ्यो, संसदीय त्यो अभ्यासमा छिर्दाखेरि चाहिँ त्यही दल पनि त ब्याक भयो नि होइन। जस्तो यही पछिल्लो उदाहरण हेरौँ, प्रदेश 1 को चाहिँ नाम राख्ने कुरामा चाहिँ, किनभने त्यहाँनिर चाहिँ अलि बढी नै आदिवासी जनजाति समुदायहरूले चाहिँ पहिचानसहितको नाम हुनुपर्छ भन्ने कुराहरू हुनु गर्दा गर्दै पनि जसरी यहाँले अहिले भर्खरै भने जस्तो नदी खोलाको नामबाट भने जस्तो त्यहाँ भयो। जस्तो अहिले भनौँ माओवादीलाई हेऱ्यौँ, त्यति बेला त माओवादीले समेत त्यो नाममा त अब्जेक्सन गरेन नि। तर जब माहौल चाहिँ अर्कै देख्यो, जनमत अर्कैतिर देखेपछि चाहिँ उनीहरूले हतार हतार ब्याक भएर हाम्रो यहाँ थिएन भने जस्तो गरेर आफ्नो एउटा सेफ ल्यान्डिङको जस्तो एउटा चाहिँ तयारी जस्तो सेफ ल्यान्डिङ गर्न खोजे जस्तो मात्रै देखियो नि त होइन। यसरी हेर्दा चाहिँ जस्तो जसले चाहिँ यो मुद्दाहरू उठाइराखेको हुन्छ, जुन जुन दलले यसलाई चाहिँ यो आफ्नो एजेन्डा बनाइरहेको छ, पार्टीको मुख्य नारा बनाइरहेको हुन्छ, त्यहीबाट पनि धोका हुँदो रहेछ होइन हुन चाहिँ अन्त्यमा।
होइन, पार्टीभित्र पार्टीले उठाएको एजेन्डालाई त्यो पार्टीको सबै सदस्यहरूले, त्यो पार्टीको सबै नेताहरूले अङ्गीकार गर्छ, स्वीकार्छ भन्ने हुँदैन। किनभने कतिपय चाहिँ व्यक्तिगत स्वार्थ जोडेर पनि व्यक्तिले गतिविधिहरू गर्छ, त्यो स्वाभाविक कुरा हो। अब माओवादीभित्र पनि कति बहुसङ्ख्यक चाहिँ पहिचान चाहने अथवा उत्पीडित वर्गलाई अधिकार दिनुपर्छ भन्ने छ भने त्यहीभित्र पनि कतिपय एकात्मक अथवा चाहिँ हिजोकै सामान्यतावादी सोच भएको साथीहरू पनि त्यहाँ छ।
जस्तो त्यहाँ धेरै बहुमत यता पहिचानको पक्षमा भए पनि त्यो जो जसले डिसिजन गर्ने लेभलको छ उसको सोच चाहिँ अर्को भइदियो भने पनि त्यसको असर पर्दो रहेछ होइन।
अनि अहिले त त्यही नै भइरहेको छ। अब माथि चाहिँ 3-4 जना नेताहरूले, जो टाउको नेताहरूले डिसिसन गर्ने बित्तिकै त्यो तलसम्म व्हिप जारी गर्ने, त्यसलाई लागू गराउने छ, त्यस पनि खराब संस्कारको विकास भइरहेको छ। र अहिलेको चाहिँ संविधानको परिकल्पना चाहिँ खालि बहुमत र अल्पमत मात्रै होइन, त्यहाँ संवैधानिक निकायहरू बनाएको छ, आयोगहरू बनाएको छ, विभिन्न खालको चाहिँ जस्तै शेर्पा सङ्घ लगायतका संस्थाहरू खोल्न दिएको छ, एक्टिभ हुन दिएको छ। भनेपछि एउटा बहुमत अल्पमतको त्यो अन्तिम विकल्प हुनसक्छ, तर विभिन्न विचार समूहहरूलाई पनि राखेर छलफल गर्ने, संवैधानिक निकायहरू बनाएर चाहिँ उत्पीडित जसको कुराहरू त्यहाँ प्रतिनिधित्व भइरहेको छैन त्यो कुराहरू पनि ल्याउने भन्ने त्यो आयोगहरू सबै बनाएको हो, संविधान गरेको परिकल्पना त त्यो हो। तर हामी चाहिँ के भन्छौँ भने, हामीले के सुन्दै आएको छौँ भने जसको बहुमत छ उसले गर्छ भन्ने चाहिँ अङ्कगणितको कुरा मात्रै गरिरहेको छ। तर अहिलेको संविधानको मूल मर्म चाहिँ अङ्कगणित अन्तिम विकल्प मात्रै हो, तर अरू जसले प्रतिनिधित्व गर्न पाएको छैन, जसको आवाज त्यहाँ पुगेको छैन, त्यो कुराहरूलाई पनि समेटेर ल्याउने र सबैलाई अपनत्व महसुस हुने गरी काम गर्ने भन्ने संविधानको मूल मर्म हो।
त्यो थिएन
र अहिले जुन प्रदेश नम्बर 1 को अघि तपाईँले गर्नुभयो, वास्तवमा माओवादी पार्टी 64 सालमा यति धेरै शक्तिशाली पार्टी थियो, त्यो बेलामा सबैले यो पार्टीले चाहिँ यो देशमा केही गर्छ, केही चाहिँ परिवर्तन ल्याउँछ भनेर सबैले विश्वास गरेर मत दिए होइन, पहिलो पार्टी पनि बनायो। तर बिस्तारै बिस्तारै हिजो चाहिँ जुन यो संसदीय अभ्यास भनेको चाहिँ एउटा देखाएर अर्को काम गर्ने हो भन्ने जुन माओवादीको उ थियो, उनीहरू चाहिँ त्यहाँ फस्दै गयो, त्यो दलदलमा फस्दै गयो, आफ्नो चाहिँ यो विचारबाट स्खलित
भनौँ न, उनीहरूकै भाषामा भन्दा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भनेर संसदलाई उनीहरू भन्छन्।
मासु बेच्दै भन्थ्यो हो भन्थ्यो। पछि उहाँहरू पनि त्यहाँ जानुभयो, तर त्यसलाई हिजो जुन मुद्दा उठाउनु भयो उहाँहरूले त्यसलाई संस्थागत गर्न सक्नु भएन होइन। त्यसो हुँदा पनि र विचारमा चाहिँ जब चाहिँ स्खलित हुन्छ, विचारबाट ऊ जब चाहिँ त्यो फ्रस्ट्रेटबाट बढ्छ, त्यसपछि त त्यो पार्टी त अगाडि बढ्दैन, त्यो समस्या त्यहाँ देखिए जस्तो मलाई लाग्छ। र एक प्रदेश नम्बर 1 को सन्दर्भमा पनि सुरुमा पहिचानसहितको विभिन्न चाहिँ
नामहरू क्षेत्र आए
क्षेत्र नामहरू घोषणा गर्ने काम त माओवादीले पनि गरे हो होइन। त्यसमा शेर्पा स्वायत्त प्रदेश पनि घोषणा गर्यो, सल्लेरीमा गएर अरू चाहिँ तमुवान, मगरात, थरुहट लगायत विभिन्न घोषणा गर्यो। तर प्रदेश नम्बर 1 मा पुगिसकेपछि त्यहाँको नामाकरण गर्ने सन्दर्भमा माओवादी चाहिँ स्खलित भयो होइन। त्यहाँ चाहिँ उनीहरूले त्यही चाहिँ कोशीको पक्षमा मतदान गरे।
त्यसपछि माओवादीले जुन आफ्नो पहिचानको पक्षधर अथवा उत्पीडित पक्षधर भन्ने उहाँहरूको जुन खालको चाहिँ एउटा त्यसलाई दिथ्यो, त्यो चाहिँ त्यहीँ गएर सकियो।
क्रेडिट लिइरहेको थियो नि उनीहरूले, त्यहाँ गुमायो।
र पछि उहाँहरूले त्यसलाई चाहिँ उ गर्यो, रियलाइज गर्यो,
तर पछि त त्यो जनमत उल्टो देखेपछि फेरि उहाँहरूले रियलाइज गर्नुभयो नि त होइन,
रियलाइज गरेर उहाँहरूले विज्ञप्ति निकाल्नुभयो र विभिन्न मञ्च मार्फत चाहिँ हामीले गल्ती गऱ्यौँ भन्नुभयो। तर के हो भने जो चाहिँ गर्नुपर्ने, जो चाहिँ अडान लिनुपर्ने ठाउँमा जो मुख्य की पोइन्ट नै गुमाइसकेपछि पछि गएर
त्यो गरेको आत्मआलोचना चाहिँ त्यो मतलब सार्थक देखिएन भनौँ न,
त्यो चाहिँ खास सार्थक होइन, त्यो खालि चाहिँ के जस्तो यो छोप्ने जस्तो, त्यो चाहिँ एउटा गोहीको आँसु भने जस्तो मात्रै हो भन्ने हाम्रो बुझाइ हो।
मन राख्नलाई गरे जस्तो। ठिक छ, अब हामी यता शेर्पा सङ्घतिर आउँ होइन। अब जसरी अब 3 वर्ष कार्यकालमा चाहिँ अब शेर्पा सङ्घको धेरै कुराहरू त भइसकेको छ। अब एउटा भौतिक संरचनाको कुरा हेऱ्यो भने सम्भवतः नेपालमा यसरी जातीय सङ्गठनहरूमा शेर्पा सङ्घ नै होला यति धेरै चाहिँ मजबुत रहेको होइन। त्यसपछि धेरै कुराहरू सिस्टममा आइसक्यो, किनभने वर्षौँ लामो इतिहास छ शेर्पा सङ्घको, हरेक कुराहरू भइसक्यो। कुनै बेला चाहिँ त्यहाँनिर चाहिँ पदाधिकारी बस्नु न भनेर खोज्नुपर्ने ठाउँमा आज भिड्ने र एउटा सङ्घीय राज्यको जुन एउटा संरचना छ त्यही अनुसार चाहिँ प्रतिनिधिहरू चयन हुँदै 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 आएर चाहिँ एउटा नयाँ कार्यसमिति पनि बनिसकेको छ। अब यो कार्यसमितिलाई चाहिँ जुन यो पहिचानको शेर्पा लुङको कुरा बाहेक चाहिँ अरू धेरै कुराहरू जस्तो के छ चुनौतीपूर्ण रूपमा चाहिँ शेर्पा समुदायभित्र गर्नुपर्ने जस्तो के छ, जस्तो तपाईँले एउटा लिस्ट आउट गर्दाखेरि चाहिँ अहिलेको एउटा संस्कृति भाषा केमा चाहिँ अझ बढी हुन्छ नि शेर्पा सङ्घले काम गर्नुपर्ने चाहिँ चुनौतीपूर्ण रूपमा जस्तो एउटा संस्कृति एउटा भाषालाई लिँदाखेरि यहाँले कसरी हेर्नुहुन्छ, मतलब बढी चुनौती केमा छ अहिले?
अब यस्तो छ, मुख्य समस्या अथवा चुनौती भनेको हामीले चाहिँ अहिले मुख्य चाहिँ भाषा नै हो। किनभने धेरै गाउँ चाहिँ रित्तिसकेको छ, सबै मान्छे सहरमा आइसके र सहरमा भएको मान्छेहरू कति चाहिँ विदेशी सकेको छ। त्यसो हुँदाखेरि अब गाउँकोमा हुँदा मान्छेहरू चाहिँ आफ्नो भाषा बोल्थे, शेर्पाले शेर्पा भाषामा कुराकानी हुन्थ्यो, बोलचाल त्यहाँ चाहिँ बिहे व्रतबन्ध अथवा चाहिँ आफ्नो चाहिँ कामकाजहरूमा त्यहाँ आफ्नो भाषाबाट सम्पर्क हुन्थ्यो। त्यसपछि काठमाडौँ आयो, सहरमा आएपछि आफ्नो भाषा बोल्न छोड्दै गयो। त्यसो हुँदा धेरै चाहिँ युवाहरू अथवा चाहिँ अहिलेको चाहिँ पछिल्लो पिँढीका बालबालिकाहरूले आफ्नो भाषा बोल्दैन। त्यसो हुँदाखेरि सबैभन्दा जातिको मुख्य पहिचान भनेको नै उसको भाषा हो। त्यो भाषा नै बोल्न छोडेपछि चाहिँ त्यो खालि चाहिँ लुगा लाउँदैमा अथवा चाहिँ नागरिकता बोक्दैमा त शेर्पा हुँदैन। त्यस्तो खालको अवस्थामा चाहिँ पुग्न लागेको हो कि भन्ने हामीलाई महसुस भइरहेको छ। अर्थात् भाषा बोल्नेको सङ्ख्या चाहिँ एकदम कम भइरहेको छ। त्यसो हुँदाखेरि हामी पहिलो चाहिँ अब भाषालाई निरन्तरता दिने, भाषालाई कसरी बोल्न लगाउने, कसरी अभ्यस्त गराउने भन्ने मुख्य चुनौती छ। र अहिले हामीले के भनेका छौँ भने कमसेकम कुनै कार्यक्रममा चाहिँ सम्बोधन मात्रै भए पनि आफ्नो भाषामा गर्ने भनेर हामीले एउटा अभ्यासको सुरुवात गरेका छौँ। त्यसो हुँदाखेरि मुख्य चाहिँ समस्या भाषाको हो। त्यसपछि अलिकति हाम्रो चाहिँ शेर्पाको संस्कार चाहिँ अलिक महँगो भयो भन्ने धेरैको चाहिँ गुनासो पनि छ र त्यो भइरहेको चाहिँ अलिक महँगो पनि छ। त्यस कारणले त्यो संस्कारलाई पनि अलिक मितव्ययिता कसरी बनाउने भन्ने पनि एक खालको चुनौतीहरू छ। अब अर्को चाहिँ संस्कृतिको क्षेत्रमा यता चाहिँ अरू चाहिँ रीतिरिवाजहरूको सन्दर्भमा त हिजो विगतको अभ्यासलाई निरन्तर दिनको लागि सांस्कृतिक केन्द्र, विभिन्न चाहिँ शेर्पा समुदायको किदुकहरूलाई विभिन्न सांस्कृतिक गतिविधिहरू त एकदम भइरहेकै छ, बढिरहेको छ।
एकदम बढी त बढेको छ होइन भाषा चाहिँ।
मुख्य गरी भाषालाई संरक्षण गर्ने र त्यसको विकास गर्ने चुनौती हो, त्यसको लागि हामी लाग्छौँ।
यस्तो सङ्घ मार्फत चाहिँ यस्तो भाषा कक्षाहरू सञ्चालन गर्ने यस्तो कुनै योजनाहरू पनि बनाउनु भएको छ?
भाषा कक्षा त हाम्रो चलिरहेकै छ, तर त्यो चाहिँ सीमित छ। तर अब त्यसलाई अलिक विस्तार गर्ने र त्यो चाहिँ अब ग्रामीण लेभलमा भन्दा पनि त्यो चाहिँ यो सहर केन्द्रितै बनाएर र विशेष गरी विद्यालय लेभलमा, कलेज लेभलमा पढ्ने विद्यार्थीहरू, युवाहरूलाई चाहिँ लक्षित गरेर त्यस्तो कार्यक्रमहरू सञ्चालन गर्ने र सकेसम्म चाहिँ अब यो अहिले पाठ्यक्रम पनि बनाउने कुराहरू भइरहेको छ।
सहर केन्द्रित। हजुर।
त्यसो हुँदाखेरि स्थानीय तहहरूसँग समन्वय गरेर आफ्नो भाषालाई पढाउनको लागि पनि पहल गर्ने भनेर हामी अघि बढिरहेका छौँ।
अर्को चाहिँ अब जस्तो अहिले अनलाइनको चाहिँ एकदम सुविधा छ नि, यो कारणले जस्तो अनलाइन मार्फत चाहिँ कुनै एउटा निश्चित समयमा शेर्पा भाषाको चाहिँ निरन्तर रूपमा कक्षाहरू चलायो भने पनि यो कतिको फलदायी हुन्छ भन्ने लाग्छ यहाँलाई?
त्यो पनि अभ्यास विगतमा भएको थियो। त्यो लकडाउन पछि त विशेष गरी अनलाइनकै कुराहरू चाहिँ बढी आइरहेको थियो। अहिले पनि हाम्रो अनलाइन क्लासहरू चलिरहेको छ। अब अनलाइन क्लासहरू चल्ने, तर तथापि अब त्यसमा फेरि अनिवार्य त्यहाँ सहभागिता हुनुपर्छ भन्ने भएन, त्यहाँ स्वैच्छिक हुने भयो होइन।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ त्यहाँ धेरै युथहरूको त्यत्रो चाहिँ चासो आकर्षण देखिएन। त्यसो हुँदाखेरि भौतिक कक्षाहरूलाई नै बढी प्रभावकारी रूपमा चलाउनु पर्ने हो कि भन्ने छ। अर्को चाहिँ।
भाषालाई जोगाउनुपर्छ, भाषाको अभ्यास गराउनुपर्छ भनेर हाम्रो यो विश्व शेर्पा सङ्घ पनि छ। विश्व शेर्पा सङ्घले चाहिँ शेर्पा एप बनाएको छ, जहाँ सबै शेर्पा को रीतिथितिदेखि सबै कुराहरू र भाषा कसरी बोल्ने, विभिन्न खालका चाहिँ गीतहरू, मन्त्रहरू कसरी उच्चारण गर्ने, पूजापाठ सबै गर्ने भन्ने त्यो एपमा राखिएको छ। त्यो एपमा राखिएको छ। त्यो एप पनि प्रभावकारी हुन सकेन, अर्थात् त्यसमा पनि युवाहरू जसलाई त्यो आवश्यकता हो त्यो चाहिँ आकर्षण भएन भन्ने खालको चाहिँ बुझाइ छ। किनभने त्यो डाउनलोड भएको लेभल हेर्दा पनि किन खास डाउनलोड भएको देखिएन। त्यसो हुँदाखेरि चाहिँ अनलाइन सिस्टमबाट पनि यो खास प्रभावकारी चाहिँ नभएको हो कि भन्ने मूल्याङ्कन छ। त्यसो हुँदाखेरि भौतिक कक्षाहरूलाई सञ्चालन गर्ने र सकेसम्म स्कुल तहदेखि विभिन्न चाहिँ अब यो निजी विद्यालयहरू छ उनीहरूसँग पनि सहकार्य गरेर विद्यालय तहमै यो पठन पाठनको रूपमा र अरू चाहिँ इन्डिभिजुअल कक्षाहरू पनि सञ्चालन गरेर यो भाषाको विकास गर्ने, संरक्षण गर्ने भन्ने योजना छ।
जस्तो यो तपाईँले अब विद्यालय भन्नुभयो नि, यो चाहिँ फेरि अलिकति जटिल हुन्छ होला, किनभने काठमाडौँलाई केन्द्रित गरेर हेर्नुभयो भने जस्तो कुनै अब कक्षामा चाहिँ शेर्पा समुदायको विद्यार्थीहरू चाहिँ थोरै अनि अरू समुदायको बढी हुँदाखेरि पनि त्यहाँ फेरि त्यो एउटा प्राविधिक जटिलता त देखिन्छ होला होइन त्यसमा। तर यसकै विकल्पमा चाहिँ जहाँ चाहिँ शेर्पा विद्यार्थीहरूकै सङ्ख्या बढी भएको विद्यालयहरू छ नि जुन जिल्लामा अथवा शेर्पाहरूको उद्गम बस्तीहरूमा, त्यहाँ चाहिँ यो कक्षाहरू यसरी तपाईँले भने जस्तो गर्दाखेरि चाहिँ प्रभावकारी देखिन्छ होला र त्यसको लागि चाहिँ त्यस्तै खालको योजनाहरू चाहिँ छ कि छैन?
हो, अहिले पनि धेरै ठाउँमा शेर्पाको बाहुल्यता भएको ठाउँमा, एज मेरै गाउँमा पनि हाम्रो त्यहाँ खिच्दिमा गाउँपालिका वडा नम्बर 9 को एउटा विद्यालय छ, माध्यमिक तह सञ्चालन छ, त्यहाँ 90% शेर्पाहरू छ। त्यहाँ हामीले कक्षा 1 देखि 5 सम्म चाहिँ शेर्पा भाषा साम्बोटा लिपि चाहिँ निरन्तर रूपमा चाहिँ पठन पाठन गरिरहेका छौँ।
अच्छा अच्छा।
त्यहाँ अहिले चाहिँ गाउँपालिकाले नै त्यहाँ दरबन्दी सिर्जना गरेर पठन पाठन भइरहेको छ। त्यस्तो खालको धेरै अभ्यासहरू छ। सोलुखुम्बुमा पनि ठ्याक्कै शेर्पाकै भाषा मात्रै पढाउने विद्यालय खोलेको छ। अर्को चाहिँ कतिपय चाहिँ स्कुलहरूमा भर्खर भर्खर सुरुवात पनि गर्दैछ। त्यसो हुँदा ग्रामीण लेभलमा त त्यो सुरुवात भइसकेको छ र त्यसले चाहिँ त्यो प्रभावकारी पनि भइरहेको छ। र अर्को चाहिँ के भने ग्रामीण लेभलमा फेरि त्यहाँ शेर्पाको चाहिँ त्यो साम्बोटा लिपि लेख्न नआए पनि बोल्न चाहिँ बोल्छ, त्यस कारण त्यहाँ भाषाको संरक्षण त भइरहेकै छ। अलिक बढी समस्या सहरमै भएकोले अब यहाँ जहाँ चाहिँ शेर्पाको बाहुल्यता छ, जुन अघि तपाईँले भन्नुभएको जस्तो जहाँ शेर्पाको सङ्ख्या कम छ त्यो क्लासमा त त्यो प्रभावकारी हुँदैन, त्यो चाहिँ प्राविधिक समस्या हुन्छ। तर शेर्पाको सङ्ख्या बढी भएको कक्षा कोठाहरूमा त्यस्तो विद्यालयहरूमा चाहिँ त्यसरी भाषाको कक्षाहरू सञ्चालन गर्ने अथवा त्यसरी सम्भावना भएन भने पनि शेर्पा सङ्घमै एउटा चाहिँ दैनिक क्लास राखेर भए पनि साथीहरूलाई चाहिँ त्यहाँ आउनको लागि प्रेरित गर्ने र भाषा सिक्नको लागि भाषा कक्षाहरू सञ्चालन गर्ने भनेर हाम्रो चाहिँ शिक्षा भाषा त्यो छुट्टै विभाग छ, त्यो विभागले चाहिँ काम कार्यान्वयन गर्न आइरहेको छ।
जस्तो मैले यहाँलाई एउटा बर्माको मैले एउटा उदाहरण दिन्छु। जस्तो बर्मामा एक समय चाहिँ नेपाली भाषा लगभग हराउने स्थितिमा पुगेको थियो अरे त्यहाँ। त्यसपछि त्यहाँ चाहिँ जो अब अलिकति अग्रजहरूले चाहिँ यो आफ्नो मातृभाषा बचाउनुपर्छ, किनभने त्यहाँ त सबैको लागि फेरि मातृभाषा फरक फरक जात जाति भए पनि एउटा कम्युनिकेसन गर्ने नेपाली भाषा भएको भएर सबैको मातृभाषा जस्तो भयो। उहाँहरूले चाहिँ पछि त्यो मन्दिरहरूमा कता कता कसरी हुन्छ नि त्यो यहाँलाई पनि जानकारी होला, जसरी उहाँहरूले चाहिँ त्यो भाषालाई चाहिँ एउटा पुनर्जागरण गर्नु पढाउन पर्छ भनेर एउटा जुन चेतना चाहिँ समुदायमा फैलाउनु भयो, त्यसको कारणले गर्दा पछि यस्तो मजाले रिभाइभ भएछ कि त्यहाँनिर नेपाली भाषा अहिले यहाँ नेपालकै मान्छेले जसो गरी उहाँहरूले बोल्छन्, ठ्याक्कै उहाँ आफ्नो कुन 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 ठाउँबाट उहाँहरू त्यहाँ बर्मा पुगेको त्यस्तै खालको टिपिकल लवजमा बोल्ने। अब यसका लागि चाहिँ तपाईँहरूले पनि एउटा शेर्पा समुदायमा एक खालको अनिवार्य जस्तै गरेर एउटा चाहिँ छुट्टै कक्षा गर्ने, जुन एउटा सीमित जो बच्चा भर्खर बोल्न सिक्छ ऊ बच्चालाई चाहिँ त्यो शेर्पा भाषा कक्षामा चाहिँ अनिवार्य रूपमा त्यहाँ चाहिँ कक्षा लिने, शेर्पा भाषामा किन बच्चामा सिकेको कुरा चाहिँ पछिसम्म उसले मजाले सक्छ, बिर्सिँदैन, चाँडो सिक्छ भन्ने एउटा जुन एउटा मनोवैज्ञानिक यसमा यो प्रमाणित पनि छ यो कुरा। यसरी नै तपाईँहरूले चाहिँ सङ्घ मार्फत नै जति पनि सहरमा अथवा जुन जुन सहरमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा भाषा चाहिँ अनिवार्य सिकाउन भनेर तपाईँहरूले एउटा अपिल गर्ने अथवा अभिभावकहरूलाई चाहिँ त्यो खालको चेतना बढाइदिने खालको कामहरू पनि गर्नुभयो भने चाहिँ यो कस्तो हुन्छ होला यो चाहिँ?
होइन, त्यो त हामीले गरिरहेकै छौँ। आफ्नो भाषा चाहिँ बोल्ने, आफ्नो परिवारमा अनिवार्य बोल्ने र अघि मैले भने सम्बोधन कमसेकम एउटा कार्यक्रममा सम्बोधन मात्रै भयो भने शेर्पा भाषामा गर्ने भन्ने कुराहरू चाहिँ हामीले गरिरहेकै छौँ।
हजुर हजुर
र अहिले चाहिँ विभिन्न चाहिँ गुम्बाहरूमा होइन यता शेर्पा किदुकहरूले पनि त्यो अभ्यासहरू गर्न थालेको छ।
हजुर
र तपाईँले बर्माको उदाहरण दिनुभयो, अब त्यसरी नै अनिवार्य गरेर आफ्नो भाषालाई जोगाउनको लागि सबै लाग्नुपर्छ भनेर हामीले अपिल गर्ने कुराहरू, चेतनाहरू अभिवृद्धि गर्ने कुराहरू त छँदैछ।
चाहिँ भइरहेको छ।
अब त्यसलाई थप
यसको फिडब्याक चाहिँ कस्तो छ? जस्तो समुदायले चाहिँ यो तपाईँहरूले गरिरहेको प्रयासलाई चाहिँ कसरी लिनुभएको छ उहाँहरूले?
अनि समुदायले त्यो महसुस गरेको छ। किनभने मान्छेको मुख्य पहिचान नै गुमेपछि त त्यो अब अस्तित्व, त्यसमा सहअस्तित्व कुराहरू रहँदैन। त्यस कारण पहिचानलाई जोगाउनुपर्छ भन्नेमा सबै मान्छे सचेत छन्, शेर्पाहरू पनि सजग भएर लागिरहेको छ। र अब ठ्याक्कै चाहिँ अहिले चाहिँ धेरै ठाउँमा चाहिँ हाम्रो कार्यक्रमहरू हुँदा पनि साथीहरूले आफ्नो भाषा चाहिँ बोल्नुपर्छ है। म पनि यो आफ्नो परिवारमा पनि समाज यो चाहिँ हाम्रो चाहिँ थोरै मान्छे बेला आउँदा पनि हामी आफ्नै भाषामा कुरा गर्ने अभ्यास गरिरहेका छौँ। त्यो गर्नुपर्छ भनेर सबै साथीहरू लागिरहनु भएको छ।
जस्तो 3 वर्षपछि चाहिँ यहाँले महासचिवको रूपमा चाहिँ आफूले एउटा समुदायको लागि र सङ्घको लागि चाहिँ के कस्ता योगदानहरू गर्छु भनेर एउटा हुन्छ नि मेजर एउटा हुन्छ नि प्लानिङ बनाउनु भएको छ कि छैन?
पक्कै पनि चाहिँ कस्तो हुन्छ भने एउटा नीति अथवा रणनीति नबनाइकन त आउने कुरा भएन होइन।
हुँदैन, हुँदैन, हजुर हजुर,
त्यस कारणले गर्दा अब यो सबै कुरा गर्छु, कायापल्ट नै गर्छु भन्ने कुरा त हुँदैन है, सम्भव हुँदैन।
सम्भव हुँदैन, हजुर हजुर,
तथापि अब यो फेरि यो कस्तो भने मुख्य चाहिँ टिमको कुरा हो होइन, एक्लैले गर्छु भनेर सम्भावना छैन। यो त संस्था त एउटा टिमबाट चल्ने हो। टिम पनि एक्टिभ भएको र हामीले चाहिँ जुन खालको देखेका छौँ सपना, जस्तै शेर्पाहरूको जस्तै भाषाकै कुरा गर्दा पनि अहिले चाहिँ 20%ले मात्रै बोल्छ भने अथवा चाहिँ अहिले चाहिँ 90%ले चाहिँ बोल्छ भने त्यसलाई 100 पुर्याउने अथवा 99 पुर्याउने भन्ने कुराहरू होइन। त्यस्ता कुराहरू अब कतिपय चाहिँ देखिने कुराहरू पनि हामीले प्लान बनाएका छौँ भने कतिपय चाहिँ नदेखिने कुराहरू होइन पनि हाम्रो चाहिँ प्लानमा छ। अब अघि नै भने हामीले अब निजामती क्षेत्रमा निश्चित सङ्ख्यामा शेर्पाहरूलाई स्थापित गराउने, यता चाहिँ संसदीय राजनीतिक अभ्यास गर्ने थलोमा पनि शेर्पाहरूलाई स्थापित गराउने, मिसन 84मा विभिन्न स्थानीय तहमा यतिवटा स्थानीय तहमा कमसेकम शेर्पालाई जिताउने भन्ने प्लानहरू छ होइन। र अर्को चाहिँ 3 वर्षपछि हामी यहाँबाट एक्जिट हुँदै गर्दा, निस्किँदै गर्दा संस्थागत रूपमा त्यो संस्था व्यक्तिले भन्दा पनि त्यो सिस्टमले चल्ने खालको चाहिँ भन्नुपर्छ। त्यसो हुँदाखेरि अहिले हाम्रो चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ। त्यो कार्यक्रमहरू चाहिँ जस्तै व्यक्ति व्यक्तिको सहयोगबाटकै सहयोग अथवा चाहिँ स्वैच्छिक दानहरूबाट चल्ने गरेको छ। त्यसो नभइकन अब हाम्रो भाषा संस्कार संस्कृतिको संरक्षण गर्ने, सचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू चाहिँ राज्यको बजेटबाट, त्यो त राज्यले आफ्नो अपनत्व लिनुपर्ने हो, राज्यको बजेटबाट र विभिन्न खालका चाहिँ दातृ निकायको पनि फन्डहरू नेपालमा यति धेरै आइरहेको छ, तर त्यहाँ हाम्रो पहुँच पुगिरहेको छैन।
एक्ज्याक्टली।
प्रत्येक वर्ष चाहिँ स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारले यति धेरै बजेट निर्माण गर्छ, तर त्यहाँ हाम्रो उपस्थिति पुगिरहेको छैन भने अब मैले चाहिँ त्यो राज्यले निर्माण गर्ने बजेट तथा कार्यक्रमहरूमा, नीतिहरूमा हाम्रो सहभागिता बढाउनुपर्छ र त्यो बजेट हाम्रो भागमा पनि आउनुपर्छ, ल्याउने भन्ने मुख्य छ। त्यसमा चाहिँ एउटा परियोजनाको सेक्टरबाट पनि यो सङ्घलाई अगाडि बढाउनुपर्छ, त्यसले चाहिँ दीर्घकालीन रूपमा संस्था चलाउनलाई सहज हुन्छ भने यतापट्टि आफ्नो चाहिँ पहिचानको कुरा, अधिकारको कुराहरूमा पनि गर्नुपर्छ गरेर दुईवटा सेक्टरबाट अगाडि बढाएर यो चाहिँ संस्थालाई दिगो पनि बनाउने र आफ्नो अधिकार प्राप्तिको लागि एउटा चाहिँ महत्त्वपूर्ण आधारको रूपमा यसलाई स्थापित गराउने भन्ने प्लानका साथ हामी अघि बढेका छौँ। हामी निस्किँदाखेरि ती कुराहरूलाई संस्थागत गरेर र अहिलेको जुन खालको चाहिँ हाम्रो गतिविधिहरू छ त्यो गतिविधि थप सशक्त बनाएर जो आए पनि त्यसलाई अघि बढाउनको लागि सहज होस् भन्ने वातावरण निर्माण गरेर चाहिँ हाम्रो कार्यकाल चाहिँ सकिन्छ होला, सकाउने भन्ने योजना छ।
हुन्छ, यहाँलाई महासचिवको रूपमा सफल कार्यकालको शुभकामना दिँदै यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँले चाहिँ निकै अगाडिदेखि नै यहाँले चाहिँ आमन्त्रण गर्नुभएको थियो, तथापि समय मिलेन र आज शेर्पा टाइम्समा यहाँले आमन्त्रण गर्नुभयो, मेरो केही विचारहरू राख्ने मौका दिनुभयो र तपाईँहरूको सल्लाह सुझावबाट पनि यो संस्थालाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान रहन्छ भन्ने मलाई लाग्छ। यहाँहरूको सकारात्मक सल्लाहको पनि म अपेक्षा राख्दछु र यहाँले मेरो विचारहरू राख्ने मौका दिनुभएकोमा सबै टिमलाई र विशेष तपाईँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले शेर्पा टाइम्समा नेपाल शेर्पा सङ्घका महासचिव लाखबाजी शेर्पासँग कुराकानी गऱ्यौँ। खास गरी उहाँले चाहिँ आफ्नो सफल कार्यकालमा जसरी महासचिवको रूपमा उहाँ जसरी आउनुभयो, महासचिवको रूपमा चाहिँ उहाँले आगामी कार्यकालमा, यो जारी कार्यकालमा चाहिँ के कसरी आफ्ना योजनाहरू सङ्घ मार्फत अथवा समुदायका लागि र राज्यका विभिन्न निकायहरूमा चाहिँ शेर्पा समुदायको प्रतिनिधित्व गराउनका लागि सङ्घले चाहिँ के कस्ता योजनाहरू र कार्यक्रमहरू गरिरहेको छ, यो विषयमा आज हामीले जानकारी लियौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।